गाइस, आजको मेरो भिडियो ब्लग चाहिँ यहाँबाट सुरुवात हुँदैछ, यहाँबाट स्टार्ट हुँदैछ। म चाहिँ कपाल सपाल भुत्ते पारेर आइसकेको छु दोकानमा, होइन? बिहान उठ्न बित्तिकै आएको जस्तो यहाँ थोपडा देखे पनि म चाहिँ आज बिहान उठेको हो ट्याक्कै बिहानको 5 बजे। 5 बजे उठेको पनि अलिक ढिलै होला सायद। अनि चियारङको सँगै निम्की पनि लाने हो, दुईवटा निम्की 2 प्याकेट। चियाको सँगै बिस्कुट त सबैले खाला, सबैले खान्छन् होला, तर मैले खाने भनेको चाहिँ निम्की हो। बेस्ट भन्दा बेस्ट लाग्ने गर्छ निम्की। यो चियारङ कति रुपियाँ हो? 25 टका। 25 टका रहेछ, पैसा निकाल्नु पर्नेछ। 10, 20, 30, 40, 25 भएछ पैसा। फाइनली होइन, फाइनली आफ्नै दोकान जाँदाखेरि जतिसुकै पैसा होस्, जे पैसा होस्, कम्तीमा पनि यति पैसा चाहिँ उब्रिनुपर्छ है भनेर सन्देश दिन चाहन्छु तपाईँहरूलाई है। म त यस्तो के बिहान होस् या फेरि होइन, खासमा भन्नुपर्दा बिहानको मात्रै कुरा गरेको हो मैले चाहिँ। बिहानको पाख चाहिँ जसरी दोकानमा हामी दोकान जाँदाखेरि चाहिँ कुनै पनि कुरा बाँकी पाइँदैन, त्यसै गरी होइन, त्यसै गरेर चाहिँ हामी पनि ग्राहकहरू जतिसुकै ग्राहकहरू हुनुहुन्छ त्यो सबै ग्राहकहरू चाहिँ दोकान जाँदा कुनै पनि सामान सामग्री किन्दाखेरि चाहिँ सबै पैसा नसकाएर कम्तीमा पनि 5-10 रुपियाँ चाहिँ फर्काएर ल्याउनु पर्ने हुन्छ, ल्याउनु पर्छ नै। यो बानी बसाले पनि एकदमै राम्रो पनि हुन्छ। र यहीबाट बचत के कसरी हुन्छ अथवा कसरी जोगाड गर्नुपर्छ भन्ने कुराको पनि अलिकति माइन्डसेट होला नि त, हुनेको भइ नै रहेछ र हुनु पनि पर्छ है त। त्यसै गरी म पनि घर पुग्न पुग्न लागिसकेँ। हुन त हामीहरूको दोकान यति यति टाढो छ, यति टाढो छ भनेर भन्न नमिल्ला, यही हो हामीहरूको दोकान। म घरको अगान पनि छिरिसकेको छु गेटभन्दा भित्र। अनि हामीहरूको यो के भन्छ, आज चाहिँ हामीहरूको घरको अगानको कुखुरीकाहरू चाहिँ एकदमै खेततिर गइसकेको छन् चर्नको लागि, र उहाँहरूसँग चाहिँ तपाईँहरूले भेटाउन चाहिँ म सक्छु होला, तर उनीहरूले भेटाउनुको लागि चाहिँ खेततिर कुद्नुपर्छ होइन नि। एउटा कुखुरा छ यहाँ, ओ उसँग भेट गर्नु, यहाँ छ कुखुरीका, ऊ भागिहाल्यो यार, कस्तो भागेको हेर न, हेर। ऊ, एउटा के दुईवटा कुखुरा देखाएँ है तपाईँहरूलाई मैले, दुईवटा कुखुरा देखाएँ। भन्नुहोस् अब के चाहियो भन्दा अर्को। मैले चाहिँ यहाँ घरमा होइन चिया बनाउने कुरामा चिनी र दुध सुध सबै रेडी पारिसकेको छु, खालि चिया रङ मात्रै हाल्न बाँकी छ, त्यो पनि अब अहिले हालेर म पुरा गरिदिनेवाला छु। ओ my God, हुन त कपाल बाँध्नुपर्छ, किचनमा पस्न बित्तिकै कपाल बाँध्नुपर्छ होइन त। ध्यान दिउ है, ध्यान दिउ, ध्यान दिनुहोस् है, ध्यान दिनु। जो कोहीले पनि किचनमा पस्न बित्तिकै, किचनमा आउन बित्तिकै कपालहरू चाहिँ बाँधिहालौँ। त्यसै गरी हामीहरूको नानी पनि उठिसक्नु भएको रहेछ। आज चाहिँ कति बजी उठ्नु भएछ हामीहरूको नानी थाहा छ? ट्याक्कै 7:25 उठिसक्नु भएछ हामीहरूको नानी। म अघिदेखि भन्दैछु, जबसम्म नानी उठ्नु हुँदैन तबसम्म घरको यहाँ हामीहरूको चुलोमा आगो बल्दै बल्दै बल्दैन, यहाँ त बल्नै मान्दैन, त्यति उठाउँछु उठ्दैन उठ्दैन, बल्ल बल्ल उठ्छ, साह्रो छ। यति दाउराले त भएन, मलाई अहिले पहिला दाउरा ल्याउनु पर्छ। अनि हामीहरूको घरमा भर्खर चिया बन्दैछ भने खाना चाहिँ कतिखेर बन्ला त हौ, त्यस्तो लाग्छ होइन तपाईँहरूलाई? तर त्यस्तो कुरा होइन, चिया पाकिसकेपछि खाना पनि एकैछिनमा पाक्छ, खाना पाक्ने कुनै ढिलो छैन, पाक्छ एकैछिनमा पाक्छ। जस्ट यहाँनिर धुवा उडेको देखिँदैछ होला, धुवा उडेको देखिएपछि अब आगो पनि छिटै बल्छ भन्ने कुरा सूचना गर्छ यो आगो, यो धुवाले।
यो चाहिँ घाँटोको दाउरा हो। घाँटो जुन तितो तितो पत्ता हुन्छ, एकदमै त्यो यत्रो यत्रो फुल फुल्छ, बाटोको छेउछेउमा ऊ जङ्गल बनेर पुरा झ्याम्म झ्याम्म हुन्छ नि, त्यस्तै खालको दाउरा हो यो चाहिँ। यस्तो खाले दाउरामा चाहिँ खासमा पहिला पहिला होइन, गोबरको गोइठा बनाउँदाखेरि टक्कसँगले यस्तो लामो लामो हुन्थ्यो। अनि छ्याप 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 मजाले गोबरहरू लाएर लामो लामो, यति लामो लामोसम्मको गोइठाहरू बनाउँथ्यो क्या त्यतिखेर। अब यहाँ चेन्ज गर्न थाल्यो। नानी, यति नै बस्नु, बस्नु यता बस्नु। म यहाँ चिया लाउँछु, म गइठा हाल्छु अहिले।
के काम गर्छ? दाउरा त छ। दाउरा के गर्नु? कामै खाइ खाइ के साला चिरल छार।
अहिलेसम्म हामीहरूको यहाँनिर
चिरल छार। हात पसलले।
खोइ, कर्सुन, कर्सुन।
तो हात न तो हात राखी मका खुर्चु, म दैरो। यस्तो बासमा बासी होला।
नानी, हामीहरूको नानी उठिसक्नु भएको छ। नानी, एकछिन आगो देखिदिनु, म चाहिँ यो माझेर ल्याउँछु। हामीहरूको नानी भएपछि चाहिँ भान्साको काम गर्नको लागि चाहिँ जति भन्दा पनि जति सजिलो हुन्छ, त्यति सजिलो त खोइ कुन दुनियाँ कुन ठाउँमा होला। ढ्याङ टड्याङ। यसलाई तपाईँले के भन्नुहुन्छ? हामीहरूकोमा मैले चाहिँ भन्छु डब्बु, तपाईँहरूले के भन्नुहुन्छ? यहाँ चिया उम्लिसकिएको छ। ओ my God, दुध फाट्यो कि क्या हो? ओ my God यार।
खाना खाइथ्यो।
धत्, यो त राम्रो भएन नि।
उसले त कामै
ओके गाइस, हामीहरूको अगाडिमा पनि आइसकेका छन् कुखुरा कुखुरीहरू र तिनीहरूलाई तिनीहरूको साथसाथै म गर्दछु तपाईँहरूलाई आफ्नो भिडियो समाप्त अथवा मेरो भिडियोलाई यहीँबाट सिध्याउँदै लागिरहेको छु। हस् साथीहरू, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। भिडियो एकदमै लामो भएकोमा सरी।